कुनै समय नारायण गोपाल र तत्कालीन बडा महारानी ऐश्वर्य बीच गहिरो सम्बन्ध भएको समेत हल्ला चल्यो। त्यतिखेर नारायण गोपालले गाएको एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा जस्ता गीतहरूको समेत निकै चर्चा हुन्थ्यो। यो कुराको खण्डन नारायण गोपालले आफ्नो जीवनकालभरि गर्न पाएनन्, उनले गरेनन् पनि। जबकि 2058 सालमा रानी पनि बिते, उनले त खण्डन गर्ने कुरै भएन। तर हालसालै मात्रै नारायण गोपालका भाइ लक्ष्मण गोपालले यसबारेमा स्पष्ट रूपमा आफ्नो विचार राखेका छन्। केही समय दाई नारायण गोपाल र रानी ऐश्वर्यको लभ परेको हल्ला पनि चल्यो। राजपरिवारसँगको सम्बन्ध साधारण नै थियो, त्यस्तो विशेष केही थिएन। अब बोलाएपछि गीत गाउन जानु सामान्य नै हो। रानी ऐश्वर्यसँग नारायण गोपालको लभ थियो भन्ने मैले पनि सुनेको थिएँ, तर त्यो एकदम बकवास कुरा हो। दरबारमा गीत गाउन जाँदा रानी अगाडि हुनु स्वाभाविक नै भयो। रानीले नारायण दाईलाई आफूले लेखेको गीत गाउन भन्दा मान्नु भएनछ। अन्तमा एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने गीत गाउनु भएछ। त्यसैलाई जोडेर लौ नारायण गोपालको त रानीसँग लभ परेछ भनेर हल्ला गरिदिएछन् अरूले। लभ पर्न त केही न केही विशेष सम्बन्ध हुनु पर्ला नि, भेटघाट हुन्थ्यो होला, कुराकानी हुन्थ्यो होला। दरबार जाने त्यही गीत गाउने न हो, राजा रानी आफ्नै शैलीमा बस्ने हो। के छ नारायणजी भन्दा ठिकै छ सरकार भन्ने त हो। ल आज खाना खाउसँगै भन्दा नाइ भन्न सकिँदैन थियो। अनि एउटै टेबुलमा बसे पनि राजा रानी र नारायण गोपाल फरक फरक बसेर खाने हो। राजा भनेपछि त 84 व्यञ्जन भन्ने लाग्न सक्छ, तर उनीहरूको खाना एकदमै साधारण हुन्थ्यो रे। खसीको मासु, मासको दाल, साग, गोलभेडाको अचार, भात त्यही त हो। गीत गाएर खाना खाएर घरमा आइसकेपछि पारिश्रमिक भनेर घरमै पठाइदिन्थे। त्यति बेला दरबारमै दिँदैनथे। हावातालमा रानी र दाजु नारायण गोपालको लभ परेको थियो भनेर हल्ला गरे अरूहरूले। यो एकदमै बकवास कुरा हो, नारायण गोपालका भाइ लक्ष्मण गोपाल यसरी बताउँछन्।